हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो टेरेस गार्डनबाट। र आज चाहिँ म साग टिप्न आएको र देख्न सक्नुहुन्छ साग पनि यस्तो मजाको भएको छ नि। म चाहिँ अब साग टिप्दैछु, सो हेर्दै गर्नुहोला। साग चाहिँ कस्तो छिप्पिसकेको छ कि है। अब हेर्नुहोस् त, अस्ति मैले लास्ट टाइम भिडियोमा देखाएको थिएँ नि, चारवटा, जम्मा चारवटा रुख छ यति फरक फरकमा, त्यही पनि हामीलाई इनफ हुन्छ कि, हामीलाई एक छाक इनफ हुन्छ। सो म चाहिँ अब टिप्दैछु है त साथीहरू।
फोन आएर
ए हाँ? अँ हुन्छ त। कस्तो मजाको भएको है डाँठ।
अनि के हो हाल्यो भन्थ्यो त हजुरले।
हालेको, हाल्न त के रे खै, हाले पनि फेरि
धेरै साग पनि नचाहिने हो कि।
हो, चारवटा बुट भएपछि।
राति के राति भ्यायो भने राति आएर त्यो सङ्ख्यो ट्याप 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 टिप्ने के रातिमा निस्केर हिँड्छ।
देख्नुभएछ?
देखेको छु त मैले।
हेलो, नमस्ते, छ्याजालो झोडले everyone, welcome back to our channel, back again with our new mukbang episode.
हेलो, नमस्ते।
यहाँ देख्न सक्नुहुन्छ के के खाँदैछौँ भनेर परिकारहरू टन्न लाएर। यो चाहिँ आफ्नै टेरिस गार्डनको साग, यो भोजपुरको लोकल डल्लेसँग मुकबाङ गर्दैछौँ।
ए यो डल्ले भोजपुरबाट आएको।
त्यही भन्थ्यो कि रे पसलमा त्यही।
यो चाहिँ भोजपुरको, अनि यो लसुन, अनि यो चाहिँ के अरे फर्सी र सुकुटीको झोल।
यो चाहिँ फर्सीको झोल। हजुर, मेरो बेबी चाहिँ।
एक एक कटौरा छन्, भात पनि एक एक थाल छ। अनि यो मैले चाहिँ एक्स्ट्रा यो पिरो अचार हालेको छु है। यो चाहिँ बयमको अचार हो, भाउजूले बनाउनु भएको होममेड। अनि चाहिँ टमाटरको अचार।
ल
हामीलाई आज भोक लागेको अवस्था।
ल खाऊँ न त, सुरु गर।
हेलो गर ल, नमस्ते गर। यहाँ को चाहिँ पनि आउने है। ल यहाँ एकदम स्पाइसी छ, खान्छौ?
ल यिनी चाहिँ
यिनी चाहिँ हाम्रो गोलु मोलु।
हाम्रो गोलु गुरु आयन गुरुङ च्यानलको अनर हुनुहुन्छ।
नमस्ते गर्नुहोस् ल, फेरि सुरुबाट गर्नुहोस् न।
खान सुरु गर्छौँ साथीहरू।
यसरी उठ्नुहोस् आयन।
ल
ल यो फर्सीको झोलसँग खान्छौँ है।
बच्चाको साथीको मम्मीले दिनुभएको, सुरेशनाको मम्मीले।
म चाहिँ यस्तो
अनि यो नेपाल जानुभएको थियो नि त, अनि खाएकै थिएन, आज बल्ल खाने मौका पर्यो, अनि खाँदैछौँ साथीहरू।
ल हेर्नु त यो
भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस् है त।
भोक लागेको अवस्था।
फर्स्ट बाइट हजुरहरूलाई साथीहरू।
यो कुटी कहिले चाहिँ फर्स्ट बाइट भन्ने चाहिँ छैन।
ल
ल चाहिँ
फर्स्ट बाइट हजुरहरूलाई है त।
म त फर्स्ट बाइट सर्स्ट बाइट गरिनँ है।
लोकल सुकुटी
यो चाहिँ पनिरको अचार, यो नि घरमै बनाएको हो कि भाउजूले, एकदम पिरो छ कि।
दामी है,
मलाई चाहिँ खोर्सानी एउटा हालेको छ, उता चाहिँ बाबा।
दामी छ साथीहरू।
यो चाहिँ सुकुटी, यो चाहिँ नेपालबाट आएको सुकुटी। ल यसले हालिदियो। यो त साग हो कि मैले यहाँ हाल्दैछु। तातो तातो छ हौ आज त। यही पिरो भएर मलाई खानै सकिनँ त त्यो खोर्सानी।
पिरो लाग्छ?
होइन, यो बयमको अचार।
ए त्यो पिरो छ।
ल हेर्नु है, यो साग चाहिँ हाम्रो आफ्नै बारीको साग।
त्यो
लसुन चाहिँ सब्जीमा हालेर पुऱ्याउनु। खोर्सानी पनि डल्लो बनाएको अलिअलि। अनि पिरो त छ तर त्यति साह्रो छैन। यही हाल्नुभएको होइन खोर्सानी? अनि यो तरकारीमा के खोर्सानी नहालेको?
सुकेको।
आज त धेरै पिरो खाने के अरे फर्सीको अचार तरकारी चाहिँ धेरै पिरो छैन, त्यही भएर हामीले खुर्सानी एक्स्ट्रा हालेको कि साइड साइडमा। मेरो यो अचार चाहिँ पिरो छ है गाइज। होइन, काँक्रा मुलाहरू पनि राख्नु भनेको नभएछ। घरमा चाहिँ सकेको अवस्था। पानी बोतलले पो लगाइदिएछ त। भोजपुरको खुर्सानी पनि पिरै रहेछ, यही पिरो थियो अलिअलि। अचारहरू के तरकारी चाहिँ ठिकैको, तर भोजपुरको भनेर खाइदिउँ भनेको फेरि पिरो रहेछ। बाबु, यताले पानी ल्याऊ।
मेरो साथीले दिएको सुकुटी, thank you so much, एकदमै मिठो रहेछ।
यो भोजपुरको सुकुटी हो?
सुयासना मम्मी भोजपुरको।
ए।
सुयासनाको मम्मीले दिएको क्या।
अनि खुर्सानी कसरी भोजपुरबाट ल्याएको थियो?
नेपाली पसलमा किनेको, भोजपुरको हो भन्थ्यो न।
ए, मैले त सोचेँ कि यो त आफ्नै बारीको हो अरे, मिठो भएछ है साग। पिरो भयो। सुकुटी गाई।
त्यहाँको भएर स्मोकी बास्ना एकदम।
आजकल चाहिँ हाम्रो माइक नभए क्राङ क्राङ हुन्न होला खाने बेलामा भिडियोको साउन्ड के है। यो अचार पनि हल्का पिरो भयो, खुर्सानी सुर्सानी सबै गर्दा।
पुरा पिरो रहेछ यो खुर्सानी।
एउटा भन्दा खान सकेन।
आमा, आलु चाहिँ कत्रो रहेछ।
हो, लास्टै पिरो रहेछ।
हेर्नु त, लट्न परेको साग।
अर्ग्यानिक।
हाम्रो चाहिँ सागहरू किन्नु पर्दैन क्या। त्यसमा अब नभएको बेलामा त पऱ्यो क्या। माथि छ भने चाहिँ किन्नु पर्दैन, त्यही खान्छ होइन। तिनजनालाई जति नै पुग्छ अब। एकचोटि त्यति खान। भात खानु?
नो।
भोजपुरको खुर्सानी त आधाभन्दा खानु सक्दैन त।
म यति साग खानु।
मैले त आज साग साह्रो मन पर्यो त। खाना त मैले सिद्धाएँ त। सुकुटी हाल्नु पऱ्यो सुकुटीलाई।
दामी।
पसिना चाहिँ धरो आयो। अचार पिरो हो नि त, तरकारी त त्यति साह्रो छैन है।
This is for our own good. Just for our own good.
फर्सी पनि साह्रो मिठो भयो।
This is for our own good. This is for our own good.
अलिकति चुक हालेर बनाउनुपर्छ, पाकिसकेपछि यस्तो मिठो हुन्छ। अनि यो फर्सीसँग चाहिँ ढेँडो खानुपर्ने कि है।
अँ।
हामी चाहिँ पिठो सकेको भएर।
लास्टै कडा रहेछ है त्यो खुर्सानी।
पिरो हुन्छ।
साथीहरू।
खाइसक्यौँ, एकदमै मिठो भयो।
खुर्सानी चाहिँ आधा मात्रै खायो।
राख्नुपर्छ त।
यो अचार पनि धेरै भयो। गोलभेडाको अचार पनि अलिक धेरै भयो।
ल साथीहरू, भोजपुरीको एउटा डल्ले सात आठवटा खाने मलाई एउटै डल्लेले काबु पारिदियो।
साग त मैले पुरै खाइसकेँ, आधा खा। अब यो तरकारी नि अलिकति खा, धेरै भयो।
ल, एन्डिङ गर।
आज चाहिँ हामीले छोटो मिठो भिडियो मात्रै गरेको, यसो
गरेको।
घरको खाना खाएको।
ल साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो छोटो मिठो भयो। के कस्तो लाग्यो?
विशेष यो खुर्सानीलाई देखाउनलाई अनि सुकुटी र फर्सी भाउजूको साथीले ल्याइदिएको रहेछ, त्यो भएर भिडियो मार्फत पनि thank you भन्नलाई।
फर्सी। Thank you Sureshna mummy, एकदमै मिठो रहेछ। ल साथीहरू, आजलाई यति नै र फेरि फेरि अर्को मुकबाङ पनि लिएर आउनेछौँ। तबसम्मको लागि पुरानो भिडियो हेर्दै गर्नुहोला। Until that time, bye bye.